रमेशको त अनुले भिडियो बनाउँदै थिइन् अनि रमेशले पनि आफ्नो परिचय भन्दै म घनश्याम बाको घरमा बस्छु, त्यहीँ खान्छु, त्यहीँ सुत्छु, उहाँहरूले मलाई तलब दिनुहुन्छ, मैले उहाँहरूको सबै काम गरिदिन्छु भन्दै आज म तपाईँहरूलाई सीतापछिको मेरो सबैभन्दा मिल्ने साथीसँग भेटाउँछु है भनेर त्यो एक्लो रुखलाई देखाउँछन्। यो मेरो एकदमै मिल्ने साथी हो, मैले यसलाई आफ्ना मनका कुराहरू भन्छु, यसले अरू कसैलाई पनि भन्दैन, म मेरो साथीलाई एकदम धेरै माया गर्छु भन्दै अँगालो हाल्छन्। अनि अनुले चाहिँ भिडियो खिचिरहेकी थिइन्। अनि त्यसपछि रमेशले ल भयो भनेर आएर खै मलाई देखाउनु न भन्दाखेरि अनुले अँ म त देखाउँदिनँ भनेर रिसाउँछिन्। अनि किन भनेर रमेशले सोद्धाखेरि अस्ति चाहिँ त्यति विधि म पनि तिम्रो साथी है भनेर साथी बनेको त उसको साथी त म हुँदै होइन रे, सीता र यो रुख मात्रै रहेछ भनेर अनु रिसाएकी थिइन्। ए त्यही कुराले पो रिसाउनु भएको, सरी साथी म फेरि भन्छु नि भन्दाखेरि अनुले भयो पर्दैन भनेर ठुस्किए चाहिँ गर्छिन्। अनि त्यसपछि रमेश बिचरा अक्क न बक्क परेका थिए। अनि अनुले चाहिँ ठट्टा गरेको कि ल आऊ भन्दै त्यो भिडियो देखाउँछिन्। अनि भिडियो हेरिसकेपछि रमेशले चाहिँ मलाई आफ्नो अनुहार हेर्दा पनि आफैलाई लाज लाग्छ भन्दै थिए। अनि अनुले किन लजाउनु पर्यो र भिडियो त यसरी खिचेर राख्यो भने अहिले खिचेको भिडियोलाई पछिसम्म हेर्न पाइन्छ भन्दै रमेशलाई त्यस्तै कुराहरू सिकाउँछिन्। अनि रमेशले चाहिँ कस्तो चिज बनाएको होला के मान्छेले है, हामीले जे बोल्यो जे गर्यो त्यो ट्याक्कै टिपिहाल्ने, पछिसम्म पनि जस्ताको तस्तै रहिरहने भनेर उनले अलिकति जिज्ञासा देखाएका थिए। अनि त्यसपछि अनुले पनि हो त आज भोलिको जमाना कहाँबाट कहाँ पुगिसक्यो, यस्तो मोबाइलले त टाढा टाढा बसेका मान्छेहरूसँग पनि हेरेर सँगै भए जस्तै गरेर कुराकानी गर्न मिल्छ भन्दै तिमीले किन नबोकेको फोन भनेर सोधेकी थिइन्। अनि मलाई किन चाहियो र फोन, सीतासँग बोल्न मन लाग्यो भने काकीको फोन छँदैछ त्यही मागेर गरिहाल्छु नि, नत्र मलाई के काम, हामी जस्तोले फोटो र भिडियो खिचेको सुहाउँदैन के, फोटो र भिडियो त तपाईँहरू जस्तो राम्रो मान्छेले खिचेको सुहाउँछ भन्दै थिए। अनि अनुले त लौ कस्तो राम्रो र नराम्रो हो र, फोटो र भिडियो भनेको त जिन्दगीभरिको लागि सम्झना हो, जिन्दगी जवानी त एक फेर आउँछ जान्छ, तर यो फोटो र भिडियो त सधैँ रहिरहन्छ नि, म यस्तो रहेछु भनेर पछि हेर्न पाइन्छ भनेर उनले रमेशलाई ती सबै कुराहरू सिकाउँछिन्। अनि रमेशले चाहिँ त्यति कुरा गरिसकेपछि अघि बोलेको जस्तै गरेर म मेरो काकीसँग पनि एउटा भिडियो बनाउँछु नि, म बुढो भइन्जेलसम्म त्यो भिडियो रहन्छ भनेपछि अनुले ल हुन्छ जाउँ भनेर रमेशलाई लिएर जान्छन्। अनि उहाँ गइसकेपछि रमेश त्यहाँ आँगनमा पुग्छन्। अनि त्यसपछि अब यो ल भिडियो खिच्न सुरु गर्नु है भनेर उनी रेडी हुन्छन्। यो मेरो काकीको घर हो भन्छन् र अनि काकी काकी भनेर बाहिर बोलाउँछन्। सीताकी आमाले भित्रै आइज न बाबु, मैले मकै भुटेको छु भन्दै थिइन्। अनि देख्नुभयो मेरो काकीले मलाई कति माया गर्नुहुन्छ भन्दै बाहिर आउने एउटा काम छ भनेर बोलाउँछन्। अनि सीताकी आमा बाहिर आएकी थिइन्। अनि उहाँ चाहिँ मेरो काकी सुभद्रा काकी अनुले हाम्रो भिडियो खिच्दै हुनुहुन्छ के भनेर रमेशले काकीलाई भनेका थिए। अनि काकीले अघि नै भनेको भए त म यसो कपाल सपाल मिलाएर आउँथेँ, अर्को कपडा फेरेर आउँथेँ नि भन्दै थिइन्। अनि रमेशले तपाईँ यत्तिकै राम्रो देखिनु भएको छ के भनेर मलाई मेरो काकीले कति धेरै माया गर्नुहुन्छ, काकी हुनुहुन्थेन भने त म त बिग्रेर हिँड्थेँ होला भनेर यस्तै कुरा गरेका थिए। अनि त्यसपछि सीताकी आमाले होइन होइन त्यस्तो केही पनि होइन, हाम्रो रमेश त एकदमै सोझो छ, इमान्दार छ, ऊ एकदमै असल छ भनेर रमेशको खुब तारिफ गर्छिन्। अनि केही बेर उनीहरू त्यसरी बोलिसकेपछि ल भयो अब भन्छन् र ल खै हेरौँ हेरौँ भनेर लाउँछन्। अनि दुवैजनाले त्यो भिडियो हेर्छन्। अनि सीताकी आमाले चाहिँ अनुलाई किन खिच्नु भएको यो भिडियो भनेर सोधेकी थिइन्। अनि त्यसपछि सम्झनाको लागि भन्छन् रमेशले चाहिँ हामी बुढो भइन्जेलसम्म पनि यो भिडियो जस्ताको तस्तै रहन्छ के काकी, त्यही भएर खिचेको भन्दै थिए। अनि त्यसपछि अनुले ल आउनु सेल्फी खिचौँ भनेर भन्छन्। अनि के हो सेल्फी भनेको भन्दै थिए रमेशले, सेल्फी भनेको यस्तो फोटो हो भनेर उनले चाहिँ एउटा सेल्फी क्लिक गर्छिन्। अनि त्यसपछि ए आज भोलिको जमाना कहाँबाट कहाँ पुगिसक्यो, कस्ता कस्ता कुराहरू आइसक्यो, हामीलाई चाहिँ केही पनि थाहा छैन है काकी, हामी त कुवाको भ्याएको त कुवामै रहने भयौँ भनेर यस्तै कुरा गरेका थिए रमेशले। अनि सीताकी आमाले के गर्नु त अब हामी पढे लेखेका परेनौँ, गरिब पऱ्यौँ, अनि अब हामी पनि हुने खाने हुन्थ्यौँ, हामीलाई पनि कसैले सिकाउने हुन्थ्यो भने त हामीले नि त सिक्थ्यौँ होला नि भन्छन्। अनि अनु चाहिँ खुब खुसी हुन्थ्यो, अब चिन्ता नगर्नु न मैले सिकाउँछु नि तपाईँहरूलाई भन्छन्। अनि त्यसपछि ल अब अहिले चाहिँ जाउँ ढिलो भयो, अहिले फेरि मार्नुहुन्छ भन्दै थिइन्। रमेश र उनी जान लाग्दाखेरि सीताकी आमाले कहाँ जाने, मैले मकै भटास भुटेको छु खाएर जाने भन्दै थिइन्। रमेशले चाहिँ लिएर आउनु हामी खाँदै जान्छौँ भन्छन्। अनि सीताकी आमाले मकै भटमास लिएर आइदिएपछि उनी चाहिँ गोजी भोलि बर्छन्। अनि अनुले पनि हात हालिन्छ ल अब जाउँ भनेर उनीहरू खाँदै खाँदै जान्छन्। अनि अनु र रमेश जाँदै गर्दाखेरि अब तपाईँ केही समयपछि लन्डन गइहाल्नुहुन्छ, अनि त्यो मेरो फोटो र भिडियो मलाई हेर्न मन लाग्दा कसरी हेर्ने भन्दै थिए। अनि अनुले त्यो पनि हो भन्छन् र बरु यसो गरौँ न, तिमीलाई म एउटा यस्तै फोन किनिदिन्छु, अनि तिम्रो फोनमा यो फोटो भिडियोहरू सबै हालिदिन्छु, अनि तिमीलाई जहाँ जतिखेर हेर्न मन लाग्छ त्यतिखेर हेर भन्छन्। रमेश तर भनेर अन्कनाएका थिए। अनि अनुले चाहिँ अरूको पैसा लिन रमेशले मान्दैन भनेर होला पहिले कुरो बुझेर ठिकै छ नि त, तिम्रो तलब आएपछि तिम्रो तलबले किनाउला भनेकी थिइन्। अनि मेरो तलबले पनि आउँछ भनेर सोध्छन्, आइहाल्छ नि किन नआउने, जस्तो भए पनि फोटो र भिडियो खिच्न भए त भइहाल्यो नि भन्दाखेरि रमेशले हुन्छ त्यसो भए मेरो तलब आएपछि फोन किन्ने, अनि त्यसपछि त मैले पनि कति धेरै फोटो र भिडियोहरू खिचेर राख्छु, मेरो बुढेसकालका लागि टन्नै सम्झना हुन्छ भनेर रमेश एकदमै खुसी हुन्छन्। जे होस् रमेश चाहिँ अहिले अलिकति भए पनि उत्सुक भएका छन् है। अनुले त्यति कुराहरू सिकाइदिँदैमा रमेश यति धेरै खुसी भएका छन्। अझ मैले त कति राम्रा राम्रा भिडियोहरू खिच्छु अनि सबैजनालाई देखाउँछु भनेका थिए। अनि फेरि तर त्यो मेरो मोबाइल हरायो भने के गर्ने नि भनेका थिए। अनि अनुले चाहिँ चिन्ता नगर न, म तिम्रो एउटा जिमेल आइडी खोलिदिन्छु, अनि त्यसपछि त्यो जिमेल आइडीमा तिम्रो फोटो भिडियोहरू सबै सेभ हुन्छ, पछि तिमीले जसको मोबाइलबाट पनि त्यो जिमेल आइडी हालेर हेर्न पाउँछौ भनेर यस्तै यस्तै कुराहरू सिकाउँछिन्। अनि त्यसपछि त हो र अनि मैले चलाउन जान्छु त भन्दै थिए। सबै कुरा परेपछि जानिहालिन्छ नि भन्दै अनुले चाहिँ सम्झाइ बुझाइ गर्छिन्। अझ अनु त राति घर गइसकेपछि पनि त्यही सीताकी आमा र रमेशको भिडियो हेरेकी थिइन्। अनि त्यसपछि फेरि रमेशले भनेको सम्झिएर हुन्छ म धेरै फोटो भिडियोहरू खिच्छु, म त यस्ता फोटो भिडियोहरू धेरैजनालाई देखाउन चाहन्छु भनेर उनी एकदमै उत्सुक भएका थिए नि त। त्यही सम्झिएर अनुले त अब म रमेशको एउटा युट्युब च्यानल खोलिदिन्छु, रमेशले खिचेका फोटो भिडियोहरू जति सबै उसको युट्युब च्यानलमा हालिदिन्छु, अनि त्यसपछि त उसको सबैजनालाई आफ्नो भिडियो देखाउने इच्छा पनि पुरा हुन्छ, अनि त्यसपछि उसको कमाइ पनि हुन्छ भनेर उनले त रमेशको युट्युब च्यानल खोलिदिन्छन्। यता फेरि यस्तो रात परिन्जेलसम्म पनि जगत घरमा आएका थिएनन्। सीता र सृष्टि बाहिरै बाटो हेरेर बसेका थिए। अनि आमाबा पनि आएर अझैसम्म आएको छैन त्यो भन्दाखेरि अह यतिखेरसम्म त आइपुग्नु पर्ने, अझैसम्म आउनु भएन, बरु एकचोटि खोज्न जाने हो कि भन्दै थिइन् सीताले। अनि सृष्टिले चाहिँ यस्तो अँधेरो भयो कहाँ खोज्न जाने, त्यही पनि दाइ बच्चा हो र आइहाल्नुहुन्छ नि भन्दै थिइन्। अनि सीताले बिहानदेखि केही खानु भएको छैन, न कतै बाटोमा लड्नु पो भयो कि भन्दाखेरि आमाले नचाहिने कुरा नगर, घरमा पो रिस देखाएर नखाएको त बाहिर त खाइहाल्छ नि भन्छन्। अनि बाले पनि हो बुहारी तिमी धेरै चिन्ता नगर, पैसाको कारणले गर्दाखेरि त्यो घर नआएको हो, आउँछ होला, अहिले नआए भोलि बिहान आउँछ, जाऊ तिमी खाना खाऊ, यत्रो बेरसम्म नआउने मान्छेलाई पनि किन कुरेर बस्नु पर्यो भनेर बाले भन्दा सीताले चाहिँ नाइ मलाई खाना मनै छैन, बरु तपाईँहरू गएर सुत्नुहोस्, हामी एकछिन यहीँ बसेर कुर्छौँ भनेर बा आमालाई भन्छन्। सीताले त्यसो भन्दाखेरि सृष्टिले चाहिँ कति बेर कुरेर बस्ने हो कि भाउजू, गएर खाना खानु त खुरुक्क भन्दाखेरि मलाई खाना मन छैन कि नानी, खाना मन भएको भए म खाइहाल्थेँ नि, बरु जानु तपाईँहरू गएर सुत्नु, म एकछिन कुर्छु भन्दै थिइन्। सृष्टिले तपाईँ नगइन्जेलसम्म त म पनि जान्न, म नि यहीँ बस्छु भनेर भन्छन्। अनि आमाले चाहिँ अरे भगवान् कहाँ गएको होला त, अब फेरि के नयाँ तमासा देखाउन लागेको हो यसले भन्दै थिइन्। अनि बाले जहाँसुकै जाओस्, केटाकेटी होइन के अरे, आज नआए भोलि त आइहाल्छ नि, तिमीहरू कुरेर बसौ भने बसाउ, म त गएँ सुत्न भनेर बा जान्छन्। अनि त्यसपछि सृष्टिले आमालाई पनि जानु जानु तपाईँ पनि सुत्न जानु, हामी एकछिन कुरेर बस्छौँ भनेर आमालाई पनि पठाइदिन्छन्। अनि केही बेरपछि त सृष्टिले भाउजू दाई कतै रक्सी खान त गएन भनेर सीतालाई कुरा राखेकी थिइन्। अनि सीताले हुनसक्छ तपाईँको दाई पक्कै पनि कतै गएर रक्सी खाएरै बसेको हुनुपर्छ भनेकी थिइन्। नभन्दै जगत त उहाँ त्यो भट्टीकै टेबलमा खाएर त्यहीँ सुतेका हुन्छन्। भित्रबाट साउनी आएर जगते ए जगते उठेर घर जा त, मलाई यहाँ दोकान बन्द गर्न ढिलो भइसक्यो भनेर कराउँदै थिइन्। यत्तिकैमा दारी र सम्मान आउँछन्। के भयो साउनी भन्दाखेरि हेर्न यो जगतले रक्सी घिच्नुसम्म घिच्यो, अहिले यहाँ उठेर घर जा भनेको उठेकै छैन भन्दाखेरि ओहो नि त रक्सी खान छोडिसकेको मान्छेले फेरि रक्सी खान थाल्यो भनेपछि यसको मनमा गहिरै चोट परेछ कि क्या हो भन्दै थिए। अनि सम्मानले चाहिँ अस्तिको कुराले यसको मनमा खुब चोट परेको होला कि त्यही दिनदेखि हो यस्तो गरेको हो भनेर तिनले भन्छन्। अनि त्यसपछि त्यो साउनीले चाहिँ ल न दारीलाई उठाएर पठाइदिए त, मलाई यहाँ दोकान बन्द गर्न बेर भइसक्यो भन्छन्। अनि त्यसपछि दारीले चाहिँ ए जगते खाना छोडिसकेको मान्छेले फेरि खान थालेछस्, ल त उठेर जा त, यहाँ मेनुका साउनीलाई दोकान बन्द गर्न बेर भयो अरे भनेर उठाउँदै थिए। जगतले त म त जान्न के, म यहीँ बस्छु के, आज म यहीँ बस्छु भन्छन्। अनि साउनी चाहिँ तेरो ससुराली हो र खुरुक्क उठेर जा भनेर कराउँदै थिइन्। जगत त म जाँदै जान्न, म रक्सी खाएर घरै जान्न भन्छन्। अनि त्यसपछि त दारीले भयो त साउनी छोडिदेऊ नि त, आज यहीँ बस्छ, अब भोलि बिहान रक्सीले छोडेपछि उठेर जान्छ, भयो नकराउ, यहाँबाट बाहिर जाने बित्तिकै कतै फेरि फ्याट्टै मऱ्यो भने त गाल त तिमीलाई आउँछ नि भनेर लाउँछन्। त्यसपछि साउनी रिसाउँदै मरोस् मुर्दार यहीँ भनेर रिसाएर जान्छन्। दारीहरू पनि त्यहाँबाट जान्छन्। अनि भोलिपल्ट बिहान जगतको आँखा यसो खुलेको त जगत त साउनीको बिस्तारामा पो थिए। अनि झल्यास भएर उठेका थिए। अनि साउनीले निन्द्रा पुग्यो कि महाराज त अझै सुत्ने हो भन्दाखेरि म यहाँ कसरी आइपुगेँ भनेर जगतले उल्टै साउनीलाई सोध्छन्। अनि त्यसपछि ए कसरी आइपुगेँ भन्ने कुरा पनि थाहा छैन, अनि हिजो बेलुकी के के भयो, के के भने, के के गरे भन्ने कुरा पनि त थाहा छैन होला नि भन्दाखेरि कुरा नचबाइकन भन् मैले के भने भनेर जगतले सोद्धाखेरि मैले हिजो बेलुका भनेकै थिएँ, तँ भोलि रक्सीले छोडेपछि यस्तै भन्छस् भनेको त हो नि मैले भनेर उनले फेरि जगतलाई भन्छन्। त्यसपछि सिधा सिधा भन् मैले के गरेँ भनेर मलाई नचाहिने कुरामा फसाउन नखोजै साउनी भनेर कराउँदै थिए। अनि त्यसपछि त ए मैले नचाहिने कुरामा फसाउन खोजेँ भनेर साउनीले कराउन थाल्छिन्। अनि त्यसपछि साउनीले हिजो बेलुका मेरो भट्टीमा रक्सी खान आएको त तँलाई याद छ होला नि त, खुट्टै टेक्न नसक्ने गरी रक्सी खाएर त्यहीँ लडिरहेको थिइस्, तँलाई उठाएर घर पठाउन खोज्दा जानै मानिनस्, अनि तँलाई त्यहीँ छोडेर आउन पनि माया लाग्यो, अनि त्यसपछि तँलाई मैले यहाँ मेरो कोठामा लिएर आएको थिएँ भनेर कोठामा लिएर आइसकेपछि भएका कुराहरू सुनाउन थाल्छिन्। अनि ती साउनीले चाहिँ त्यहाँ कोठामा लिएर आइसकेपछि तँलाई मैले यहाँ ल्याउन त ल्याएँ, तर भोलि बिहान गाउँ समाजले तँ यहाँ मेरो कोठामा बसेको थाहा पाए भने बदनाम हुन्छ भनेर भनेकी रहेछिन्। अनि त्यसपछि त जगतले त्यही रक्सीको तालमा कसले गर्छ तिमीलाई बदनाम, कसैको हिम्मत छैन बदनाम गर्ने, यदि तिमीलाई भोलि बिहान तिमीलाई कसैले केही नचाहिने भनेछ भने म स्वीकार्छु तिमीलाई, म लिएर जान्छु मेरो कान्छी बनाउनलाई, मेरो स्वास्नीले उहाँ छोरा नपाएर कस्तो आपद भइरहेको छ, गएर तिमीले फ्याट्ट छोरा पाइदियौ भने त मेरो आमाले त तिमीलाई रानी बनाएर राख्छिन् भनेर पाइपुटी लाएका रहेछन्। अनि ती साउनीले कसैको कान्छी बन्न जानु छैन भनेर भन्दाखेरि जगतले के भयो त, तिमीलाई पनि तिम्रो दुई दुईटा बुढाले छोडेकै त हो नि, तिमीलाई के लाग्छ मेनुका, जिन्दगी यत्तिकै चल्छ जस्तो लाग्छ, जिन्दगीमा कसै न कसैको सहारा त चाहिन्छ चाहिन्छ, म दिन्छु तिमीलाई सहारा, म दिन्छु तिमीलाई मेरो नाम भनेर त्यति विधि रक्सीको तालमा पनि त्यति विधि कुरा गर्न भ्याइसकेका रहेछन्। अनि जगतले त्यति भनिसक्दा नि ती साउनीले चाहिँ दोबाटोमा भट्टी चलाएर बस्ने हामी जस्ता कसैको घरको बुहारी बन्न लायक छैन, धेरै गफ नलगा, आज तैँले यदि विधि कुराहरू गरेको छस्, भोलि रक्सीको नसा उत्रिएपछि तँलाई यो कुरा केही पनि याद हुन्न भन्दाखेरि जगतले कस्तो याद हुन्न, यो जगतबहादुर थापाले बोलेपछि बोलो बोलो खैल्यौ सिन्दुर, म तिम्रो सिउँदोमा सिन्दुर भरिदिन्छु, अनि त्यसपछि त विश्वास हुन्छ होला नि भनेर ल्याउ कि ल्याउ सिन्दुर ल्याउ सिन्दुर ल्याउ भनेर मागेका रहेछन्। अनि ती साउनीले पनि दिएपछि जगतले तिनको सिउँदोमा सिन्दुर भरिदिएका रहेछन्। ती सबै कुराहरू साउनीले सुनाउँछिन्। त्यति कुराहरू सुनाएपछि त जगत त छाँगाबाट खसिँदै हुन्छन्। अनि त्यसपछि नचाहिने कुरा नगर, तैँले मलाई फसाउन खोजेकी होस् भनेर जगत रिसाउँदाखेरि ए मैले तँलाई फसाउन खोजेको, रातभरि नचाहिने काम गर्ने चाहिँ त, अनि मैले फसाउन खोजेको हुन्छ, हिजो बेलुकीबाट म तेरो स्वास्नी भइसकेँ, अब तैँले मेरो सबै जिम्माहरू लिनुपर्छ भनेर साउनीले त जगतलाई ख्याउती पार्न थाल्छिन्। अनि त्यसपछि त जगत त आत्तिँदै हस्याङ र फस्याङ गरेर घर पुग्छन्। बाहिर बेन्चमा बसेर के गरम र कसो गरम भएर आत्तिँदै थिए। यताबाट बा जान्छन्, उताबाट आमा आउँछिन्। अनि त्यसपछि बाले त कहाँ गएको थिइस् त, हिजो रातभरि किन घर नआएको, बुहारी एकछिन पनि झिमिक्क सुतेकी छैन भन्दै थिए। आमाले बाबु त कहाँ गएको, रातभरि किन नआएको, हामीलाई कति धेरै टेन्सन दिएको, अहिले पनि सीता र सृष्टि खोज्न गएका छन् भनेर उनले आत्तिँदै सुनाउँछिन्। अनि यत्तिकैमा त सीता र सृष्टि पनि आइपुग्छन्। अनि त्यसपछि त कहाँ जानुभएको थियो तपाईँ भन्दै सीताले पनि सोध्छिन् केही खानुभयो खानु भएन, हिजो बिहानदेखि तपाईँले केही पनि खानुभएको छैन भनेर चिन्ता गर्छिन्। सृष्टिले पनि तपाईँ किन यसरी जानुभएको दाइ, हामीलाई चिन्ता पर्छ भन्ने कुरा तपाईँले अलिकति पनि हेक्का राख्नु भएन भनेर कराउँदै थिइन्। यसरी सबैजना आफ्नो परिवारले आफूप्रति चिन्ता देखाएर होला जगत चाहिँ केही बोल्नै सकिरहेकै थिएनन्। अनि अझ सीताले त तपाईँले किन यसरी आफूले आफूलाई पीडा दिँदै हुनुहुन्छ, तपाईँको मनमा के चोट परेको छ, के भएको छ भन्नुहोस् त, यदि मबाट केही गल्ती भएको हो भने मलाई माफ गरिदिनुहोस्, तर यसरी हामीबाट टाढा नहुनुहोस् भनेर जगतलाई सम्झाउन थाल्छिन्। त्यसपछि बाले पनि हो बाबु त यसरी हामीबाट टाढा नभए त, यदि तँलाई पैसाकै कारणले गर्दाखेरि यस्तो टेन्सन परेको हो भने छोड्दे, अझैसम्म त तेरो बाउ जिउँदैछ नि, सबै कुराहरू म मिलाउँछु, तैँले यसरी चिन्ता नगर। यदि तेरो मनमा यो बाहेक अरू नै केही कुरा छ लुकेर बसेको छ, तँलाई पीडा दिएको छ भने भन हामीलाई के कुरा हो, दुःख भनेको त जति लुकाए त्यति आफूलाई पीडा हुन्छ अनि जति बाँडो त्यति मन हल्का हुन्छ भनेर सम्झाएका थिए। अनि आमाले पनि हो बाबु भन तेरो मनमा के चिन्ता छ, त यसरी किन आफूले आफूलाई पीडा दिएको छस् भन बाबु भनेर सबैजनाले जगतलाई ल भन के हो भनेर जे होस् अहिले चाहिँ कति राम्रो तरिकाले सबैले जगतलाई सोधिरहेका थिए। अनि त्यसपछि त जगत एकछिन आत्तिएको जस्तो गरेर यसो यता सीताको मुखतिर हेरेका थिए, ठ्याक्कै पछाडिबाट त त्यो साउनी झोला बोकेर आएको देख्छन्। त्यसपछि त जगत डराउन थाल्छन्। यसरी त्यो साउनीलाई अचानक त्यहाँ आफ्नो घरमा झोला सोला बोकेर आएको देखेर सबैजना अचम्म मानेर हेरेका थिए। अनि जगतकी आमाले ती साउनीलाई को हौ नानी, तिमी यहाँ किन आएकी, कसलाई खोज्न आएको भन्दाखेरि त म जगतको स्वास्नी हो पो भन्छन्। त तिनले जगतको स्वास्नी भनिसकेपछि त सबैको अनुहारको रङै उडेको थियो। अनि आमा त रिसाउँदै नचाहिने कुरा नगरे, अहिले फेरि तेरो मुखसुख च्यातेर काना पुऱ्याइदिएर जगल्ट्याएर यहाँबाट धकलेर पठाउनु नपरोस् नि भन्दाखेरि त चाहिने कुरा हो कि नचाहिने कुरा हो, आफ्नो छोरालाई सोध्नुहोस् न, हिजो रातभरि यो मसँग थियो, मेरो बिस्तारामा थियो भन्छन्। त्यसपछि त बिचारी सीता केही बोल्नै सक्दैनन्, उनी त एकदमै आत्तिएको जस्तो गर्छिन्। त्यति मात्रै हो र अझ साउनीले त जगतेले मलाई यो समाजमा आफ्नो नाम दिएर आफ्नो श्रीमती बनाएर राख्छु भनेर वचन दिएको छ, आजदेखिबाट यो घर मेरो पनि हो, किनकि तपाईँहरूको छोरा मेरो पोइ हो पोइ भनेकी थिइन्। सीता रुन थाल्छिन्। अनि बा आमा सबैजना छाँगाबाट खसे जस्तै भएका थिए। जगत त के गरम कसो गरम भएर एकदमै आत्तिन्छन्। बिचरी सीताले अलिकति पनि सुख भन्ने कुरा कहिल्यै पाउने भएनन्, अलिकति खुसी आउन पाएको छैन, फेरि दुःखको पहाड उनीमाथि खसिहाल्छ। अब अहिले पनि बच्चाकै कारणले गर्दा घरमा यति विधि तनाव भएको थियो, अब भएन भनेर भट्टीकी साउनी धरी म जगतेको स्वास्नी हो भन्न गइन्। के सीतालाई खुसी भएर बाँच्ने अधिकार केही पनि छैन त? अनि फेरि साँच्चीकै जगतले साउनीले भने जस्तै व्यवहार गरेका होलान् त, या फेरि साउनीले जगतलाई फसाउन खोजेकी होलिन् त? के लाग्छ तपाईँलाई, वास्तविकता के हो जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला।